आज दोस्रो दिन म यो भुवनेश्वरी मन्दिर परिसरमा आइपुगेको छु। तलबाट ठ्याक्कै 3 किलोमिटर रहेछ म बस्ने ठाउँबाट यहाँ। यस्तो दिव्य, म पहिले पनि एकचोटि आइपुगेको थिएँ, तर धेरै परिवर्तन भइसकेको रहेछ, धेरै राम्रो भइसकेको रहेछ। म यहाँबाट तल जानुपर्ने अब। यहाँबाट एक साइड हेरौँ, यस्तो दिव्य ठाउँ छ। आज फेरि घाम, ए यहाँ आधी रहेछन् ल। यो फुल थियो, फुलमुन थियो, आज आधी भएर रहेछ ल। ठ्याक्कै अहिले म भुवनेश्वरी मन्दिर परिसरभित्र छु। म यहाँबाट जानुपर्ने तल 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 तल, बाटो थाहा छैन कताबाट जाने हो। उहाँले मलाई हेल्प गर्नुभएको छ। म फेरि त्यहाँ जान्छु। म उहाँ बस्छु नागार्जुन रिसोर्टमा, त्यहाँबाट म यता आइपुगेको थिएँ। अब भुवनेश्वरी मन्दिरमा 15 मिनट जति ध्यान गरेर गजुर अब म यहाँबाट यो तपाईँलाई देखाउँछु। म पुरै डाँडा छ। आज 15 गते, म हिजो ऊ त्यो डाँडासम्म आइपुगेको थिएँ। आज म त्यहाँबाट निकै तल आएको छु, थाहा नै छैन कति टाढा हो। ए अब यस्तो यो बिल्डिङ अस्ति म आउँदा बनेको थिएन, अहिले बनिसकेछ। उहाँ पछाडि पुलिस सरले खाना पनि बनाउँदै हुनुहुन्छ। त्यो डाँडा माथि डाँडा। सायद भोलिदेखि रेगुलर आउने कोसिस गर्छु, सकिन्छ कि सकिन्न थाहा छैन। बाटो यस्तो बनेको थिएन म आउँदाखेरि, पहिले आउँदाखेरि, आज आउँदाखेरि बनेछ, खुसी लाग्यो। यता पनि बनेछ। यो पृथ्वीनारायण शाहको शालिग छ। मैले दुःखले आर्जेको मुलुक होइन यो फुल मुन ल मुन त के भन्नु, घाम मस्त आउँदैछ, स्टार भएर देखिन्छ। यहाँबाट च्याट्ट लाएर दामी भएको छ, केरा फलिरहेको रहेछ। ल यस्तो राम्रो छ त्यहीँबाट यहीँ के हरियाली, यस्तो प्रकृतिले त दिएको छ नि, के गर्नु त, दिएर मात्रै नभने फुल फुलिरहेको छ। आहा कस्तो सुन्दर, कस्तो दिव्य फुल। यहाँबाट यता यो गेट होला, पछि खुल्छ होला, बन्दैछ, निर्माण कार्य धमाधम भइरहेको रहेछ। यहाँ पृथ्वीनारायण शाह र घाम हो कि है। ल के गर्नु बा, दुःख पायो तिमीले 22 र 24 राज्य बहुत दुःख गरेर जोडेको थियो, भ्रष्ट नेताहरूले खाइसक्न आँटे। म यहाँबाट तल झर्छु। अघि मैले 157वटा खुड्किला गन्दै आएको थिएँ लगभग। अहिले जाँदा गनिनँ, भोलि फेरि आएँ भने म गन्छु होइन। अब यहाँबाट म तल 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 बच्चाहरू पढेर आउँदैछन्, भविष्यका कर्णधारहरू है। अब यो बिचराहरू बिहान कति बजी गएका हुन्, कति बज्यो अहिले, 6 बज्न आँट्यो होला, 5:30, 5:36 भएछ। कलेर लखतरान भएको होलान्, यिनीहरूले नै देश बनाउने हो। आहा कस्तो दामी जुन घाम, जुन मात्रै भन्न आउँछ मलाई, कहिले हो पूर्णिमा। आहा चराको सङ्गीत। ल यसो रुख रोकेछ है। अब म यहाँबाट तल जाँदैछु। यस्तो दिव्य। ल तपाईँहरू तलको स्कुलमा कि बोर्डिङ?
National model.
हजुर, कहाँ पर्छ यो नेसनल मोडल?
National model. बालाजु।
अम्मामामा बालाजु, वहाँबाट गाडीमा जाने गाडीमा आउने?
हजुर।
ओहो लखतरान पो हुँदो रहेछ त है, एक्सर्साइज खतरा हुने रहेछ।
हजुर।
ल नेसनल मोडलका कर्णधारहरू, हाम्रो भविष्यका कर्णधार। कति कति यहाँ पढ्नुहुन्छ?
8।
यता अरू दुईजना 8, एकजना 9। ल गुड, हस् thank you. यस्तो छ है। अब म जान्छु, यो बाटो जानुपर्ने मलाई थाहा छैन कताबाट पुगिन्छ। भोलि पनि आउँछु, यो बाटो राम्रो रहेछ र सजिलो रहेछ, छिटो रहेछ भने। म हिजो त त्यो डाँडै डाँडासम्म आएको थिएँ, ऊ त्यो भ्यू टावरमा बसेर चटपटे खाएँ। त्यो दिदीलाई भोलि नै आउँछ है भनेको थिएँ, आज गइनँ। अब यो डाँडै डाँडा भिर्रै झरेको, कता कताबाट त्यो बाटो अल्मलिएर घरको आँगनै आँगनबाट छिरेको, बाटो थाहा नभएर। ठिक छ, हिँडेपछि पैतालाले के अरे पाइलाले पुर्याइहाल्छ। यस्तो राम्रो देखिएको छ घाम। ए ल